नमस्कार दर्शकवृन्द, स्वागत गर्न चाहन्छु म नवराज थानुक। तथ्यको कसीमा सत्य खबरको उत्खनन, भ्रष्ट र भ्रष्टाचारमाथि सिधा प्रहार, खोजमूलक खबरको पृथक सम्प्रेषण कार्यक्रम सिधा सवालमा स्वागत छ। दर्शकवृन्द, वीरताको इतिहास, गाथा र गौरवले भरिपूर्ण छ हाम्रो देश। स्वतन्त्रता, स्वाधीनता र सार्वभौमिकताका खातिर रगत लेखिएको छ बलिदानपूर्ण इतिहास। यही रक्तरञ्जित इतिहासले निर्मित नेपाली धरतीमा हामी स्वाभिमानी नागरिक भएर बाँचेका छौँ र बाँचिरहनेछौँ पनि। कुनै खाले शक्ति या साम्राज्यहरूसँग हाम्रा पुर्खाहरू झुकेनन्, बरु चन्द्र सूर्य अङ्कित झन्डा उठाएर दुनियाँका अघि शिर छेद्न तयार भए, तर गरेनन् गद्दारी सम्झौता। त्यसैले उनै नेपाल एकीकरणका वीराङ्गनाहरूप्रतिको सम्मान र श्रद्धाको शिर युगौं युग झुक्ने छ र झुक्नुपर्छ पनि। त्यो एक सच्चा देशभक्त नेपालीको दायित्व, कर्तव्य र श्रद्धा पनि हो। राष्ट्र निर्माणमा योगदान गर्ने विषय नगर्ची बहादुर शाह, अमरसिंह थापा, बलभद्र कुँवर, भक्ति थापा, उजिर सिंह थापा लगायतका वीर योद्धाहरूको रगत र पसिनाले निर्माण भएको हो हाम्रो देश। एक स्वतन्त्र र सार्वभौम मुलुकसँग छिमेकीहरूको सम्बन्ध सम्मान र समानताको आधारमा हुन्छ र हुनुपर्छ र हुनुपर्दथ्यो। विडम्बना छिमेकीका नाममा हुने थिचोमिचो र हेपाईलाई शासकहरूले मित्रता ठाने, जसले हाम्रा स्वाभिमान र स्वाधीनतामाथि मात्रै ठेस लागेन, हाम्रो अस्तित्वमाथि पनि गम्भीर प्रश्न उठाइदियो र उठाइरहेको छ पनि। पूर्वमा टिस्टा र पश्चिममा कागडासम्म फैलिएको हाम्रो विशाल देश सन् 1816 को नेपाल सुगौली सन्धिबाट खुम्चिने मात्रै अर्थात् खुम्चेन मात्रै छिमेकी भारतले सधैँ डस्नै आयो। ठुल्दाईको हेपापूर्ण व्यवहार गर्ने उसले नेपाली भूमि अतिक्रमण गरेर रोटीबेटीको नेपाल भारत सम्बन्ध र साइनोको परिभाषा पनि गर्दछ। मुखबाट दुध पिलाउने र कोखबाट छुरा हान्ने छिमेकी भारतका शासकहरूलाई रिझाउन र देशको अस्मिता लुटाउन विगतमा नेपाली शासकहरूले राष्ट्रमाथि गद्दारी गरे। नेपाली भूमि अतिक्रमणदेखि नदीनाला भारतलाई बुझाएर र लुटाएर देशमाथिको गद्दारी थियो। त्यो त्यस्ता थुप्रै श्रृङ्खलाहरूमध्ये कोशी, गण्डक र महाकाली सन्धि प्रतिनिधिमूलक राष्ट्रघातका उदाहरणहरू हुन्। घरेलु राजनीति र दिल्ली भ्रमण गराउने भारतीय भाउत्वसँग विगतका राष्ट्रघाती सन्धि सम्झौताहरूको नालीबेली देखाउनेछौँ आजको सिधा सवाल कार्यक्रममा। कार्यक्रमको प्रारम्भ गरौँ प्रतिनिधिमूलक तीन राष्ट्रघाती सन्धि र सम्झौताहरूको कथाबाट।
विगतका भयानक राष्ट्रघात महाकाली कोशी सम्झौता। जनआन्दोलनपछि सम्पन्न निर्वाचनबाट बनेको सरकारका प्रधानमन्त्री गिरिजा प्रसाद कोइराला भारत भ्रमणमा गएर टनकपुर बाँध परियोजना सम्बन्धी सम्झौता गराइन्छ। त्यसपछि प्रतिनिधि सभामा टनकपुरको विषय निकै जोरदार रूपमा उठाइन्छ। जति बेला एमालेका सांसदहरूले त्यस विरुद्ध संसदमा 8 घण्टा निरन्तर नाराबाजी गर्छन्। सम्भवतः संसदीय इतिहासको त्यो महत्त्वपूर्ण र ऐतिहासिक क्षण हुनुपर्छ जति बेला एमालेका अध्यक्ष मनमोहन अधिकारी, महासचिव मदन भण्डारी थिए। मदनले त त्यो सम्झौता किन राष्ट्रहितमा छैन भनेर सदनमा 3 घण्टा बोलेका थिए। त्यस बेला कंग्रेस नेता गणेश मान सिंहले पनि विरोध गरेका थिए। तर शारदा ब्यारेज र टनकपुर बाँध बनाइसकेको भारत त्योभन्दा विस्तृत सन्धि गरेर महाकालीको पानी पर्याप्त उपभोग गर्न चाहन्थ्यो। तर शारदा ब्यारेज र टनकपुर बाँध बनाइसकेको भारत त्योभन्दा विस्तृत सन्धि गरेर महाकालीको पानी पर्याप्त उपभोग गर्न चाहन्थ्यो। सँगै टनकपुर बाँधलाई मान्यता दिलाउन पनि उसलाई सन्धि चाहिएको थियो। 2052 भदौमा पहिलो पटक प्रधानमन्त्री शेरबहादुर देउबा दिल्ली भ्रमण पुगे। उनले सन्धिमा हस्ताक्षर गरे। दुर्भाग्य त्यसअघि सदन र सडकमा त्यत्रो गाई जात्रा गरेको प्रमुख प्रतिपक्षी दल एमाले पनि सन्धि संसदबाट पास गर्ने बेला पक्षमा उभियो। सन्धिमा महाकाली नदीको मुहान किटान गरिएको थिएन। लिम्पियाधुराबाट बग्ने काली नदी नै महाकाली हो भनेर स्पष्ट किटान गर्नुपर्ने थियो। सन्धिको प्रस्तावनामा महाकालीको अधिकांश भागमा सीमा नदी भनियो। अधिकांश भाग भनेपछि कालापानी क्षेत्रमा के हो भन्ने प्रश्नले ठाउँ पायो।
कालापानीमा भारतीय फौज बसेकाले पनि त्यो विषय स्पष्ट पार्नुपर्ने थियो, तर सुनियोजित ढंगले गरिएन। सन्धि भारतलाई चाहिएका कारण पनि नेपालले त्यस विषयमा भारतलाई दबाव दिने मौका पनि थियो, तर हाम्रा नेताहरू संवेदनशील भएनन्, विवेक पुर्याएनन्। अर्को कुरा, परियोजना हो भने डीपीआर बनाएर त्यसको आधारमा सन्धि गर्नुपर्ने थियो, तर डीपीआर पछि गर्ने भनेर पहिले सन्धि गरियो। भारत जे चाहन्थ्यो त्यही गरियो। महाकाली सीमा नदी भएका कारण त्यसमा बग्ने पानी पनि आधा आधा हुनुपर्ने हो, तर महाकाली सन्धिले पानीको वितरण नै असमान गर्यो। नेपालले हिउँदमा 800 र वर्षामा 2300 क्युसेक पानी पाउने व्यवस्था गरियो, जबकि महाकालीमा हिउँदमा 10,000 क्युसेक र वर्षामा 2 लाख क्युसेक भन्दा बढी पानी बग्छ। त्यो राष्ट्रघात र अपमान थियो र हो पनि। कंग्रेसभित्र त्यसबेला भारतको बलियो लबी भएका कारण गिरिजा प्रसाद कोइरालाले टनकपुर सम्झौता गरे। कंग्रेसभित्र इन्डिया फ्याक्टरहरूलाई अस्वीकार गर्न नसकेका कारण अमेरिकी लबीका मानिए पनि शेरबहादुर देउबाले महाकाली सन्धि गरे। कंग्रेसले टनकपुर सम्झौता गरिसकेकाले महाकाली सन्धि गर्न उसलाई कुनै अप्ठ्यारो भएन, तर एमाले त महाकाली साझा हो, पानी आधा आधा हो भनेर देशव्यापी आन्दोलन गरेको थियो। एमालेमा केही राष्ट्रवादी पक्षले पानीको दाबी छोड्नु हुँदैन भनेर पर्याप्त बहस पनि गर्यो। महाकालीको मुहान लिम्पियाधुरा हो भन्ने अडानमा एमाले भित्र राष्ट्रवादी तबका थियो, तर एमालेको केन्द्रीय कमिटिमा पनि यसबारे मत विभाजन भयो। पार्टी अध्यक्ष मनमोहन अधिकारी अस्पतालमा उपचाररत थिए। केन्द्रीय समिति सदस्यहरू पक्ष र विपक्षमा बराबरी भए। त्यति बेला हिरण्यलाल श्रेष्ठ केन्द्रीय कमिटिको वैकल्पिक सदस्यको नम्बर 1 मा थिए। मनमोहनको अनुपस्थितिमा पार्टीमा हिरण्यलालको मताधिकार सहितको भूमिका हुन्थ्यो, तर उनलाई यो अवसर दिइएन। उनलाई वैकल्पिक 5 नम्बरतिर राखेर झापाका देवराज घिमिरे अर्थात् पूर्व सभामुखलाई पहिलो नम्बरमा ल्याइएको थियो। घिमिरेले पक्षमा मत हालेपछि पार्टीले सन्धिको पक्षमा उभिने मत पुग्यो। जति बेला भारतको कम्युनिस्ट पार्टी सीपीआईएमसँग तत्कालीन एमालेको भाइचारा सम्बन्ध थियो, उसले पनि एमाले नेतृत्वलाई सन्धिको पक्षमा लाग्न दबाब दियो। सन्धिबारे संसदमा भोटिङ हुँदा वामदेव गौतम, सीपी मैनाली लगायतका केही संसदमा अनुपस्थित भए। सन्धिका पक्षमा भोट हाल्न पार्टीको व्हिप थियो। टनकपुर सन्धिको विरोधमा महाकाली साझा हो, पानी आधा आधा हो भन्ने नारा लगाउँदै चुनाव जितेर संसद पुगेको एमाले असमान र अपमानजनक सन्धिमा हस्ताक्षर गर्ने पक्षमा उभियो। त्यही विवादले 2054मा एमाले विभाजन भयो। त्यस बेला महाकाली सन्धिको औचित्य अध्ययन गर्न पार्टीले केपी ओलीको नेतृत्वमा अध्ययन कार्यदल बनायो। सन्धिमा नेपालले के के फाइदा पाउनुपर्छ भन्ने कुराको सूची बनाएको थियो। देशले ठूलो मूल्य चुकाएर पारित गरेको त्यो सन्धि आजसम्म पनि अलपत्र छ। गण्डक सम्झौता यो अर्को राष्ट्रघाती सम्झौता हो। विक्रम सम्वत 2019 साल मङ्सिर 19 अर्थात् सन् 1959 डिसेम्बर 4 मा भएको थियो। यसको नेपालका तत्कालीन प्रधानमन्त्री विश्वेश्वर प्रसाद कोइराला र भारतका तत्कालीन प्रधानमन्त्री जवाहरलाल नेहरूको उपस्थितिमा हस्ताक्षर भएको थियो। तत्कालीन प्रजातान्त्रिक मन्त्रीमण्डलका उप प्रधानमन्त्री सुवर्ण शमशेर र भारतका तत्कालीन भारतीय राजदूत भगवान शाहको हस्ताक्षरमा गण्डक सम्झौता भएको थियो। नेपाल भारत सिमानामा रहेको गण्डक ब्यारेजको प्रथम पिलरको शिलान्यास विक्रम सम्वत 2021 वैशाख 19 अर्थात् सन् 1964 मे 4 तारिकमा तत्कालीन राजा महेन्द्र शाह र भारतका तत्कालीन प्रधानमन्त्री जवाहरलाल नेहरूले संयुक्त रूपमा शिलान्यास गरेका थिए। तटबन्धको डिजाइन करिब 8,50,000 क्युसेक बहाव तथा 2425 फिट लामो ब्यारेजमा 36वटा पिलरहरू रहेका छन्, जसमध्ये नेपाल र भारततर्फ 18-18वटा पिलर पर्दछन्। कोशी सम्झौता। कोशी सम्झौता त्यस्तो राष्ट्रघाती सम्झौता हो जुन सम्झौताको घाउ अहिले पनि बल्झिरहन्छ। तत्कालीन प्रधानमन्त्री मातृका प्रसाद कोइरालाको पालामा कोशी सम्झौता भएको थियो। तत्कालीन प्रधानमन्त्री मातृका प्रसाद कोइरालाको पालामा भएको यो सम्झौतामा नेपालका तर्फबाट योजना विकास तथा भूमि सुधार मन्त्री महावीर शमशेर र भारतका तर्फबाट योजना मन्त्री गुलजारीलाल नन्दाले हस्ताक्षर गरेका थिए। नेपाल र भारत सरकार बीच विक्रम सम्वत 2011 वैशाख 12 गते अर्थात् अप्रिल 1954मा कोशी सम्झौता भएको हो। सप्तरीको भारदहदेखि पूर्व र सुनसरीको भण्डाबारीदेखि पश्चिमतर्फ कोशी नदीलाई बाँधेर बाँध बनाइएको छ। 1175 मिटर लामो, 18 मिटर अग्लो र 7 मिटर चौडा रहेको यस बाँधमा 56 वटा ढोका रहेका छन्। कोशी बाँध तथा तटबन्धका कारण नेपालको 68,000 हेक्टर जमिन डुबानमा पर्ने गरेको छ।
दर्शकवृन्द, पछिल्लो समय यो देशको प्रधानमन्त्री हुनुहुन्छ बालेन्द्र शाह। भारतले उनलाई दिल्ली भ्रमण गराउन निकै भाउत्व गरिरहेको छ। विगतका राष्ट्रघाती सन्धि सम्झौता र अतिक्रमित भूमिका मुद्दा थाती राखेर बालेनले दिल्ली भ्रमण गर्नु आफैमा विगतको राष्ट्रघात सही थियो भन्ने पनि हुन सक्छ। भारतीय भाउत्वलाई प्रधानमन्त्री बालेनले ठोस मुद्दामा ठोस कुरा नभई भ्रमणका लागि नगर्ने भन्दै कूटनीतिक सन्देश पठाए। उनले भ्रष्टाचार र कुशासनले जेलिएको देश बनाउनु छ भने कूटनीतिक आयाममा बदलाव लिनु छ। यस्तो जटिल अवस्थामा दिल्ली भ्रमण गरेर हात लाग्यो सुन्ने भन्ने अवस्थामा प्रधानमन्त्री बालेनले दिल्लीको तीर्थाटन तत्कालै नगर्ने देखिएको। दिल्ली भ्रमण नगर्दैमा कूटनीति क्षेत्र बिग्रिहाल्ने पनि होइन। यद्यपि कतिपय प्रो इन्डियनहरूले प्रधानमन्त्री बालेनले विदेश सम्बन्ध बिगार्न थाले भन्नसम्म भ्याएका पनि छन्। यथार्थतामा त्यो वास्तविकतामा पनि होइन, अर्थात् वास्तविक पनि होइन। फरक यति हो, यसअघिका प्रधानमन्त्री दिल्लीले निम्तोको ग्रीन सिग्नल छिटो दियोस् भन्थे। प्रधानमन्त्री पदको नियुक्तिको मसी नसुक्दै दक्षिण उडान भर्थे। तर प्रधानमन्त्री बालेन्द्र शाहले परिणाममुखी भ्रमण खोजिरहेका छन्। भारतीय दूतलाई सिधा सिधा दर्शन नदिएका उनले मंगलबार ईयूका दूतहरूसँग सामूहिक भेटवार्ता गरे। यसअघि उनले 17 देशका कूटनीतिक दूतहरूलाई दर्शन दिएका थिए। प्रधानमन्त्री बालेन शाहको दिल्ली भ्रमणको कुनै टुङ्गो नभएकै बेलामा भारतीय जनता पार्टीको निमन्त्रणामा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने दिल्ली भ्रमणमा जाने भएका छन्।
सम्मान र समान दूरीमा सम्बन्ध छिमेकी सहित हाम्रा सबै असल मित्र। रवि लामिछाने त्यस्ता एक नेता हुन् जो भ्रष्टाचार र कुशासनको धुवाँबाट उठे। उनको राजनीतिक यात्राले परम्परा र प्रथा धान्दै आएका दलका लागि तत्कालीन सरकारको बदनियतपूर्ण प्रतिशोधले उनी समाप्त भएनन्। जेनजी विद्रोहको नैतिक पहलकदमी लिए लाखौं युवाहरूको भरोसाको उचाइलाई मात्रै बढाएनन्। रासपाकै झण्डा मुनिबाट बालेन्द्र शाहलाई शक्तिशाली प्रधानमन्त्री बन्ने बाटो देखाइदिए। बालेन शाह त्यही बाटोबाट यति बेला शक्तिशाली सरकारको प्रमुख छन्। सामाजिक न्यायमा आधारित उदार लोकतन्त्रलाई विश्वास गर्ने शक्तिशाली पार्टीका शक्तिशाली सभापति हुन् रवि लामिछाने। विगतमा गृहमन्त्री पदमा रही भ्रष्टहरूको सातो खाँदा उनीमाथि ब्याकफायर भयो। प्रतिशोधको भुङ्ग्रोमा परे तर निखारिएर झनै चम्किए। सहकारी प्रकरणमा प्रतिशोधको भुङ्ग्रोमा जलेर उनी खिएनन्, बरु थप धारिलो र इस्पात बने। उनी समकालीन नेताहरूको तुलनामा धेरै माथि छन्। उनको नम्रता, संयमता र धैर्यता नै उनका योग्यता हुन्। सरल र संयमता उनको प्रतीक देखिन्छन्। प्रधानमन्त्री बालेनसँग उनको सन्तुलित सम्बन्ध छ। सरकारको काम कारवाहीलाई हस्तक्षेप होइनन्, बरु सरकारलाई विवेक अनुसार काम गरोस् भन्नेमै उनी छन्। बलियो कूटनीति, नेपाल भारतबीच सम्मान र समान सम्बन्ध। विगतमा बालुवाटारलाई चौतारो बनाइन्थ्यो। विदेशी दूतदेखि घरेलु नेता तथा कार्यकर्ताको भिडभाड हुन्थ्यो। विदेशी दूतहरूले बालुवाटारलाई पँधेरो झैँ बनाउँथे, गोप्य भेट हुन्थे, मन्त्री परिषद बैठक उतै बस्थे, निर्णय पनि उतै हुन्थे। सिंहदरबार सिंहदरबारमै हराएको थियो। कामकाजी अड्डा भए पनि विगतका सरकार प्रमुखले निजी आवासबाटै राजकाज चलाउँथे। प्रधानमन्त्री काम गर्छन्, उनी बोल्दैनन्। अधिकांश रासपा नेता कार्यकर्ता सार्वजनिक खपतका लागि बोल्न एक ढङ्गले निषेध जस्तै छ। गएको चैत 13मा बालेन प्रधानमन्त्री भएपछि भारत भ्रमणको निम्तो दोहोर्याउने तेहोर्याउने गरेको छ। विगतमा प्रधानमन्त्री नियुक्तिको मसी नसुक्दै दिल्लीको रातो कार्पेटमा स्वागत पाउँथे, तर यसपटक भारतले प्रधानमन्त्रीको भ्रमणको निम्तो बार बार दोहोर्याएको छ। सरकारले मुद्दामा पक्का पक्की नभई दिल्ली दर्शन नहुने कूटनीतिक संकेत गरेको छ। सरकारले नेपाल भारत सम्बन्ध सम्मान र समानतामै हुनुपर्ने अडान दोहोर्याएको छ।
प्रधानमन्त्रीको भारत भ्रमण सरकारी भ्रमण हो। यही शक्तिशाली रासपाका पार्टी सभापति रवि लामिछानेको पनि दल सम्बद्ध भ्रमणको चर्चा हुनेछ। यो भाजपा र रासपा बीचको मित्रवत सम्बन्धको भ्रमण हो, तर भारतसँग कूटनीतिक सम्बन्ध खलल भएको एक थरीले स्क्रिप्ट पढ्न र पढाउन थालेका छन्। वास्तविक तथ्यको गहिराईमा पुगेर भन्दा उडन्ते गफमै कूटनीतिक विषय उडाइरहेका छन्। रवि लामिछानेको भारत भ्रमणबारे नरेन्द्र मोदीले भेट नदिने भन्ने स्क्रिप्ट बजारमा डुलाइएको छ, जबकि मोदी सरकारले यसलाई हाई लेभल पोलिटिकल इङ्गेजमेन्टको रूपमा अर्थ्याएको छ, जसले भारत नेपाल सम्बन्धलाई चिसो होइन थप न्यानो भएको दर्शाउँछ। अन्तर्राष्ट्रिय कूटनीतिक र भू राजनीतिक अभ्यासको रूपमा बुझिन्छ। यतिसम्म कि रासपा सभापति रवि लामिछाने भारत भ्रमणका लागि सुरुमा त्यति जागरुक थिएनन्। उनले प्रधानमन्त्री र परराष्ट्र मन्त्रीलाई पनि भ्रमण हतारको विषय नभएको सुझाएका थिए। भारतबाट कूटनीतिक अनुरोध आएपछि रासपाले पनि यसलाई स्वीकारेको देखिन्छ। यद्यपि दुई देशबीचको संवाद, छलफल र भ्रमण यी सम्बन्धलाई मजबुत बनाउने औजार हुन्, तर हामीले बिर्सन नहुने कुरा ती सम्बन्धहरू कति गहिरा र अग्ला हुन्छन् भन्ने कुरा निकै महत्त्वपूर्ण हो। यसपटक नेपालले देखाएको कूटनीतिक अडान गौरव गर्न लायकको देखिन्छ, जुन कुरा तत्कालीन प्रधानमन्त्री सुशील कोइरालाले पनि देखाएका थिए। यसपटक रवि लामिछाने र बालेनले त्योभन्दा पनि उचाइमा पुगेर दुई देशबीचको सम्बन्धलाई बलियो बनाउन खोजेको देखिन्छ। कूटनीति भनेको राजनीतिमा जस्तो गलफत्ती होइन, त्यो बडी ल्याङ्ग्वेज हो, जुन कुरा सरकारले यसअघि नै विदेशी दूतलाई सिंहदरबार बोलाएर नेपाल दृष्टिकोण दर्शाएको थियो। छिमेकी सहित संसारभरका मित्र राष्ट्रहरूसँग हामी सम्मान र समान दूरीमा दौत्य सम्बन्ध राख्दछौँ। निर्बलिया र बलियासँग हाम्रो सम्बन्धन समदूरीमा रहने सङ्केत गरेको थियो, जुन कुरा नेपालको इतिहासमा सम्भवतः पहिलो हुन सक्छ।
दर्शकवृन्द, हामीले बिर्सन नहुने कुरा के हो भने नेपाल भारत दुई स्वतन्त्र र सार्वभौम मुलुक हुन्। यति मात्रै होइन, भारत भन्ने देश जन्मिने बेलातिरै नेपाल र अमेरिका बीच कूटनीतिक सम्बन्ध कायम भएको थियो। सन् 1947 अप्रिल 25 अर्थात् विक्रम सम्वत 2004 साल वैशाख 12 गते कूटनीतिक सम्बन्ध भएको, जबकि सन् 1947 को अगस्त 15 मा भारत बेलायती साम्राज्यबाट स्वतन्त्र भएको थियो। नेपाल अमेरिका सम्बन्ध सुरु भएको 4 महिनापछि मात्रै छिमेकी भारत स्वतन्त्र भएको थियो। तर त्यही भारतले सन् 1950 को नेपाल भारत शान्ति तथा मैत्री सन्धि भएपछि भारतले नेपालमाथि थिचोमिचो र हेपाको व्यवहार गर्न थालेको। 2007 सालमा नेपालमा प्रजातन्त्र स्थापना भयो। त्यसको 5 वर्षपछि तत्कालीन प्रधानमन्त्री मातृका प्रसाद कोइराला नेतृत्वको सरकारले कोशी सम्झौता गरेको थियो। त्यहीदेखि नेपालमा श्रृङ्खलाबद्ध राष्ट्रघाती सम्झौताहरू भए। विगतमा नेपाली शासकहरूलाई धप्काएर या भनौँ हप्काएर फकाएर आफ्नो स्वार्थ पूरा गरेको भारत अहिले शक्तिशाली रासपाको नेतृत्व र उसका सरकारलाई प्रभावमा पार्न खोजिरहेको देखिन्छ। भारतीय कूटनीतिक जालमा रासपा र उसको नेतृत्वको सरकार सजग हुन जरुरी छ। यसको अर्थ भारतसँग दुश्मनी होइन, समानता र सम्मानको आधारमा नयाँ सम्बन्ध विस्तार गरिनुपर्छ। यही बहस चलिरहेको बेलामा प्रधानमन्त्री बालेन शाहले कूटनीतिसँगै घरेलु राजकाजमा पनि उथलपुथल ल्याउने गरी मौनता र धैर्यता दर्शाइरहेका छन्। यो विशेष रिपोर्ट हेरौँ।
बालेनको भीषण तयारी, आधी पूर्वको सन्नाटा, बालेनको मौनता जवाब होइन परिणाम। चारैतिर एउटै हल्ला छ, प्रधानमन्त्री बालेन संसदमा किन आउँदैनन्? के उनी सांसदहरूले सोधेको प्रश्नको सामना गर्न डराएका हुन्? आखिर यही संसदले नै उनलाई देशको कार्यकारी प्रमुख बनाएको होइन र? पक्कै पनि यही संसदले उनलाई देशको प्रधानमन्त्री बनाएको हो। सिद्धान्त र परम्पराको पर्दामा हेरियो र विश्लेषण गरियो भने कुरा ठिकै पनि हो जस्तो लाग्छ, किनकि प्रधानमन्त्री लोकतन्त्रमा संसदप्रति जवाबदेही हुनु आफैमा संवैधानिक धर्म र दायित्व पनि हो। संसदमा बालेनको अनुपस्थितिलाई लिएर विपक्षी मात्र होइन, सर्वसाधारणले पनि प्रश्न उठाउन थालेका छन्। यो पनि सत्य हो। तर के बालेन साँच्चै संसदको सामना गर्न डराएर भागेकै हुन् त? कि यो उनको कुनै ठूलो राजनीतिक मुभको तयारी हो? हेरौँ, यस्तो छ बालेन मौनता भित्रको कथा।
बालेनले प्रधानमन्त्रीको कुर्सी सम्हालेको करिब 2 महिना पुग नपुग भो। यस अवधिमा सरकारको चलायमान यति तीव्र गतिमा भयो कि जसले हिन्दी मुभी नायककै कथालाई बिर्साइदियो। विगतका सरकारले मन्त्री परिषद पूर्ण गर्न 6 महिना लगाउँथे। प्रधानमन्त्रीको हावादारी आश्वासन र गुलिया योजनाले जनतालाई लट्ठै पार्दथे। भारत भ्रमणको धामामै व्यस्त हुन्थे। भ्रमणको कथा र कहानी सुनाउँथे। भ्रमण सकिएपछि उस्तै हुन्थ्यो अवस्था। सरकार ढाल्ने, मन्त्री फेर्ने, राजदूत फेर्ने, यस्तै यस्तैमा राजनीतिक कचहरी हुन्थे। तर बालेन 100 दिन मौन र अनि मुभको रणनीतिमा छन्। त्यसको व्यापक तयारीका लागि सरकार फास्ट ट्र्याकमा कुदिरहेको छ। तर एउटा कुरा के सत्य हो भने कागज र मिडियामा जति काम देखिएको छ त्यसको रिफ्लेक्सन भुइँ मान्छेको जीवनमा देखिन अझै बाँकी छ। परिणाममुखी काम देखाउन उनी कडा मेहनतमा छन्। यसो हेर्दा सरकार अलमलमा परेको जस्तो अनुभूति पनि जनताले गर्न थालेका छन्। बजार हल्लाले बालेनको लोकप्रियताको ग्राफ केही ओह्रालो लागेको जस्तो पनि देखिन्छ। यस विषयमा बालेन राम्रोसँग जानकार पनि छन्। तर बालेनको क्यालकुलेटर थ्योरी होइन, रिजल्टमा विश्वास गर्दछन्। बालेन सधैँ जनभावना र राजनीतिको मनोविज्ञान बुझेर कदम चाल्छन्। उनलाई थाहा छ संसदमा नगएर मौन बस्दा अहिले जति आलोचना भइरहेको छ, परिणाम सहित संसदको रोस्टममा उभिएर बोल्ने दिन त्योभन्दा भयानक आधी अवश्य आउनेछ। उनलाई यति थाहा छ कि संसदको पोडियममा उभिएर पुरातन शैली र परम्परा अनुसार प्रक्रियाका ओठे जवाबले परिवर्तनको अनुभूति दिन सकिँदैन, काम हुँदैन, प्रक्रियामा छ भन्ने ओठे जवाब दिएर उनी उम्किन चाहँदैनन्। त्यसैले त उनले सभामुख डीपी अर्याललाई छोटो सन्देश पठाए, म उपयुक्त समयमा संसदमा आउनेछु। त्यो उपयुक्त समय कहिले हो त? यो ज्वलन्त प्रश्न हो। यही प्रश्नको उत्तरको शुभसाइत सरकारको 100 दिन हो। 100 दिनको प्रगति रिजल्ट कार्ड लिएर उनले संसदमा घन्टी बजाउने सुरुमा छन्। बालेन अहिले आफ्नो करिब 2 महिना दिनको आलोचनालाई धैर्यताका साथ हेरिरहेका छन्, किनकि उनको नजर 100 दिनमा छ। उनी संसद छिर्दा कुराको खेती होइन, कामको रिजल्ट कार्ड बोकेर छिर्न चाहन्छन्। जब 100 दिन पुग्छन् तब बालेनसँग विरोधीका हरेक प्रश्नको मुख थुन्ने ठोस नतिजा र तथ्याङ्क हुनेछ। संसदको रोस्टममा उभिएर जब उनले आफ्ना कामहरूको फेरिस्त सुनाउनेछन् तब आज आलोचना गर्नेहरू नाजवाब हुनेछन्। बालेनको यो मौनता कमजोरी या डर होइन, बरु एउटा राजनीतिक तुफान अघिको सन्नाटा हो। उनीसँग अहिले 2 महिना जतिको थ्योरी मात्र छ। त्यसैले उनी 100 दिनको रिजल्ट पर्खिरहेका छन्। खेल अत्यन्तै रोचक हुनेछ। विगतमा जस्तो नतिजा विहीन सरकार यो होइन। परम्परा र प्रथाको महाजालोमा देशले ठूलो क्षति बेहोर्यो। त्यसकारण प्रधानमन्त्री बालेन नतिजा लिएर संसदका अघि उभिएर विरोधी मात्र होइन दुनियाँलाई परिणाममुखी जवाब दिने पर्खाइमा छन्। जुन दिन उनले नतिजा युक्त जवाब दिनेछन् त्यस दिन विपक्षीहरू विरोध त के आँखा जुधाउन पनि हम्मे हम्मे होला कि।
दर्शकवृन्द, नयाँ सरकार छ अहिले, जो इतिहासको जिम्मेवारी लिएर आएको हो। विगतको कुशासन र भ्रष्टाचारको थुप्रो फाल्न र जनतामा सरकार छ भन्ने अनुभूति दिनुपर्ने चुनौतीमा छ सरकार। यस्तो बेलामा संयमता र धैर्यताको उत्तिकै खाँचो छ। समयको पावनता र परिणामको विवरण देखाउन मात्रै होइन, अनुभूति गराउनु पर्ने भएकाले प्रधानमन्त्री बोल्नमा होइन, काम घोत्ल्याएका छन्, अर्थात् काममा घोत्लिएका छन्। विगतमा प्रधानमन्त्रीहरूले संसदको रोस्टममा उभिएर कथा र कहानी सुनाउँथे, तर यसपटक ती दृष्टान्त नदेखिएका मात्रै होइनन्। अबिर जात्रा, शुभकामना र रिबन काट्ने प्रथा र प्रचलन सबै बन्द भए। प्रधानमन्त्री चाहियो भन्दै संसदमा नाना दलहरू अर्थात् साना दलहरू रोनाधोना पनि गरेका छन्, तर प्रधानमन्त्री बालेन शाह आफ्नै अडानमै रहे, किनकि उनी भाषण गर्न आएका होइनन्, जनतालाई सरकार भएको अनुभूति दिलाउन सरकारको नेतृत्व गरेका हुन्। हवस् त, आजलाई सिधा सवाल कार्यक्रम यति नै। अर्को एपिसोडमा अन्य विषय लिएर आउनेछौँ। म पनि बिदा हुन्छु। नमस्कार।